म दिनेश गेवाली, मुगुङ्गा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट यहाँहरूसँग सदा जस्तै आज पनि म यहाँहरूलाई 59 नम्बरको सेट सल्भ गर्न आइरहेको छु र यहाँहरूको आज सेड्युल पनि बिहानै आइसकेको छ र कतिको पछाडिको अगाडि पहिलेको भन्दा त्यसरी दिइरहेको छ। सबैले हेर्नुहोला, कोही अब हुन्छ नि अब के अरे पछि परेको थियो अहिले पर्दैन होला भनेर नभन्नु होला। नजिकै यो अब एक हप्तापछि लगत्तै एक्जाम पर्ने साथीहरू पनि हुनुहुन्छ। अब एक हप्तापछि एक्जाम सुरु हुने भएकोले सबैको परीक्षा राम्रो होस्, एकदमै कन्फिडेन्स भएर दिनुहोला है। यति हतोत्साहित हुनुभयो, ढिला गरेर जानुभयो परीक्षा स्थलमा ठ्याक्क समयभन्दा अलिकति एक दुई दिन अगाडि पुग्नु भएन भने धेरै तपाईँहरू चाहिँ के अरे नर्भस हुन सक्नुहुन्छ। यो कुरालाई एकदमै ख्याल गर्नुहोला भन्दै आज म सुरु गर्न चाहन्छु। चा इल्तान सिजा खाप्सिदा इरेस इभन। अब हेर्नु 1 देखि 2 मा थाउम खुरिमुल फोगो मान्दन थानाना मुन्जाङ्गुल खोरुसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। चित्रमा हेर्नु त, चित्रमा यस्तो देखाएको छ। अब हेर्नु त यहाँनिर के भन्यो, खेइ के एनुङ नभनेर खेइ येनुङ भन्यो। कोरियाको मनोरञ्जन कार्यक्रम जस्तो यो भेराइटी सो गरे हुन्छ नि, खाना यताउति गरे हुन्छ है, त्यस्तो प्रोग्रामलाई खेइ येनुङ प्रोग्राम भन्छ। अर्को के भनेको छ, खेइ वेबथुन है। वेबथुन भनेको कोरियन के हो, कार्टुन है। यो एन्सर पनि खेइ वेबथुन हो। अब हेर्नु फेरि अब 3 नम्बरमा भनेको छ खेइ थेन्सु भनेको कोरियन डान्स, खेइ थुरामा भनेको कोरियन ड्रामा है। उच्चारण गर्दा कोरियनले जस्तो गर्छ उस्तै गर्ने प्रयास गर्नुभयो भने तपाईँहरूको लिसनिङलाई पनि धेरै सहयोग हुन्छ है। अब हामी यसै गरी जान्छौँ इभनमा। अब परीक्षा आउँदैछ, एकदमै ख्याल गर्नुहोला। अब हेर्नु है इभनमा विजा कुर्सीमा के गरिन्छ, आन्जायो बसिन्छ हो, आन्जायो ठिक छ। विजा छेगुल फ्यायो है, किताब खोल्ने भनेको छ होइन। छेक्साङ टेबल आन्जायो बसिन्छ होइन, बसिँदैन। छेक्साङमा छेगुल फ्यायो किताब खोलिँदैन है। अब हेर्नु त यसको छङ्दा पनि इल भन्यौँ नि त। यसै गरी अब हामी जान्छौँ साम्बनमा। हेर्नु त साम्बनमा फिनखाने थुर खाल खाली ठाउँभित्र जाने नयाँ प्याटर्नको यसरी दिएको छ एउटा खाली ठाउँभित्र जाने खाजाङ हालमा जुन गसुल खोरुसिप्सियो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। साम्यान भनेर दिएको छ, यहाँ पैसा उ गरेको देखाएको छ है। जिक्कुम भनेको छ है, भनेपछि के होला, थोएचिक्कुम। थोएजिक्कुम भनेको हेर्नु त, थोएजिक्कुम भनेको अवकाश भत्ता हो है। यो हजुरहरूले धेरै इम्पोर्टेन्ट कुरा हो, अवकाश भत्ता भनिन्छ यसलाई है। अवकाश भत्ता भनेको हजुरहरूको कसरी दिन्छ भने स्यामसुङ कम्पनी स्यामसुङ वाजेले 70% तलबको 30% फेरि कसले साउले गरेर एक वर्ष हजुरहरूले कम्तीमा एक वर्ष गर्नुपर्छ, 11 वर्ष 11 महिना 29 दिन काम गरेर पाउनुहुन्न फेरि है। एक वर्ष कम्तीमा काम गर्नु पर्यो, त्योभन्दा माथि चाहिँ गरेकोलाई अब हेर्नु त एक वर्ष काम गऱ्यो भने एक महिनाको एभरेज तलबको एक महिनाको तलब दिन्छ, त्यसलाई कोरियन के हो, कोरियामा अवकाश भत्ता भनेर भनिन्छ है। त्यो चाहिँ स्यामसुङ वाजेबाट आउँछ 70% र 30% साउले गरेर दिने हो है। त्यो चाहिँ थोइजिक्कुम हो, धेरै इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। अब हामी यसै गरी जान्छौँ साएस ओभनमा थाम खुरुलिलको मुरुमे थाफा सिप्सियो दिएको हरफलाई पढेर सोधेकोमा जवाफ दिनुहोस् भन्यो। इल्बनमा के भनेको छ हेर्नु, थाउम ए यो हेर्नु है, थाउमजुङ मिचुलछिन बुबुनी दिएको मध्ये है, दिएको अन्डरलाइन गरिएको भाग मान्नन मिल्ने मुन्जाङ्गुल खोरुसिप्सियो वाक्यलाई छान्नुहोस् भन्यो। खामगिगा खल्लिम्यान भन्यो, खामगिगा नभनेर के हुनु पर्थ्यो यहाँ, ए हुनु पर्थ्यो। खामगिए खल्लिम्यान रुगा लाग्यो भने मम्मी मानी आफायो शरीर धेरै दुख्छ भनेर भन्यो। अरू त ठिक थियो तर यो खामगिगा हुँदैन। अब हेर्नु यहाँ के हो, सागरुल नास खुगे थाचे सयो है। अब हेर्नु त चोट लागेर ठुलो गरी भने अलि धेरै चोट लाग्यो है, सरी दुर्घटना भएर धेरै चोट लाग्यो भन्यो है। अब हेर्नु त यो के छ भने सागोगा नास भनेको भए अझ बेस्ट हुन्थ्यो है। अब यहाँ हेर्नु सागरुल नास भनेर भनेको छ, अब्जेक्ट सपोर्टर राखेको छ, खुगे थाचे छ, यो कुरा चाहिँ मिल्छ है अरूभन्दा। यो चाहिँ ए भएन गा भएको छ। था छागप छुनबिगा किन्ने सयो भन्यो। अब हेर्नु सबै कामको तयारी सकियो। यहाँनिर इ र गा आयो भने, इ र गा आयो भने के हुन्छ, इ अथवा गा आयो भने कुन्नादा हुन्छ है। यो ध्यान दिनु होला, कुन्नादा हुन्थ्यो है, हुनुपर्ने थियो। तर यहाँ के भयो, गा आएको छ कुन्ने सयो। रुल अथवा उल आयो भने के हुन्छ, त्यतिखेर बल्ल के हुन्थ्यो, कुन्नेदा हुन्छ है, कुन्नेदा। त्यो भएपछि यो मिल्यो र मिलेन है। अब हेर्नु त यो सागो रुल होइन, यहाँ चाहिँ यो उ गरेको हो, अब्जेक्ट एकै ठाउँ लेखेको छ है पेपरमा। मैले हजुरहरूलाई क्लासमा दिँदाखेरि यो यहाँ रुल चाहिँ मिस्टेकली यहाँ उ भएको हो है। सागो नास भन्ने छ क्या डाइरेक्ट यो 2 नम्बरको चाहिँ यहाँ सागो नास खुगे थाछे सय भन्ने लेखेको छ पेपरमा, टाइपिङ चाहिँ त्यस्तो छ। यहाँ मेरो पिडिएफमा चाहिँ रहेनछ। मैले यहाँ हजुरलाई आज अहिले यो सल्भ गर्न गइरहेको छु। सागो नास भन्ने दिनुभएको थियो है हजुरहरूले दियो छ एक्जाममा। सागो नास खुगे थाछे सय, चोट लागेर ठुलो गरी भने धेरै चोट लाग्यो भन्ने अर्थ छ। अब हेर्नु, फेङे खल्लिन छन्ने भनेको छ। खल्लिन छन्ने नउन हुए हुन्छ, छन्ने हुँदैन है। गी छन्ने हुन्थ्यो, खल्ली गी छन्ने हुन्थ्यो है। रोग लाग्नुभन्दा अघि खनगाङ्गुल छेङ्ग्या हाम्निदा भनेको स्वास्थ्यमा ख्याल गर्नुपर्छ भनेको हो। त्यही भएर यसको एन्सर चाहिँ के हो, 2 नम्बरको हो। तर पेपरमा यो छैन, मैले त्यही भएर यो चाहिँ यहाँ हटाइदिएको छु। सागो नास खुगे थाछे सय भन्ने छ है। त्यही भएर हेर्नु त यसको एन्सर कति हुन्छ, यसको एन्सर चाहिँ 2 हुन्छ है। अब यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर ओ वनमा हेर्नु त, 5 नम्बरमा हेर्नु। इगसुन मुअसिम्निका भन्यो है। इगसुन मुअसिम्निका है, यो कुरा के हो भनेर भनेको छ है। अब हेर्नु त, छादोङछा उन्जङमेन हजुङ गाडीको के हो, लाइसेन्स रहेछ है। यो कुरा के हो भनेको छ नि, बुसान यो नम्बर दिएको छ है। अब हेर्नु, सङमेङ थर नाम रियान भइहाल्यो, छुसो ठेगाना बुसान, बुसान ख्वाङेक्सी ख्वाङेक सहर, सुयङ्गु सुयेङनो भनेर यो चाहिँ एड्रेस दियो है। अब हेर्नु, छाक्सङ खम्सा है, भरेको चेक जाँच कहिले गर्यो हेर्नु त, इछन इसिम्न्यान सामल इरिल भनेको छ। सौल छिबाङ खेङछाल छङ भन्यो है। सौल क्षेत्रको के रहेछ, खेङछाल छङ भने प्रहरी अफिसको है त्यहाँ। अब यो चाहिँ के हो त, अब हेर्नु बुसान इम्निदा भनेको छ, बुसान हो र होइन। अनि उन्जन मेन हजुङ इम्निदा भन्यो है, लाइसेन्स हो, एक्ज्याक्टली हो, लाइसेन्स हो। रियान इम्निदा, रियान नाम हो। इछन सिब्युग्न्यान इम्निदा भनेको छ। अब हेर्नु त त्यो पनि होइन, त्यो उस पनि होइन है। अब हेर्नु त, अब हामी यसै गरी जान्छौँ युगेश खुबनमा 6 देखि 9 मा फिनखाने थुरोखाल खाजाङ आलमाजुङ गसुल खोरुसिप्सियो है। अब हेर्नु, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। येदोङसेङन है बहिनी चाहिँ हानगुक थुरामा आजु छोआ हाम्निदा है। अब हेर्नु त, बहिनी चाहिँ कोरियन ड्रामा अति मन पराउँछिन्, खुरेस त्यसैले खोयाङे खाल्ते गाउँमा जाने बेला हानगुक थुरामा थिबिदिरुल भनेको छ कोरियन ड्रामाको डिभिडी सास किनेर तोङसेङ्गेके भनेको यहाँ येदोङसेङ्गेके भने हो बहिनीलाई डट डट हाम्निदा किनेर के गर्ने होला। अब हेर्नु त, थोल्ले छुरेको हाम्निदा भनेको है, थोल्ले छुदा भनेको है, थोल्ले छुदा है। अब हेर्नु, थोल्ले छुरेको हाम्निदा भनेको छ, यो फिर्ता दिने विचार छ भनेको है। थोल्ले छुदा भनेको केही कसैसँग सापट्टि ल्याएको छ भने त्यसलाई रिटर्न दिनुलाई थोल्ले छुदा भनेर भनिन्छ। सन्मुल हारेको हाम्निदा है, उपहार दिने विचार छ एक्ज्याक्टली। खुहारेको हाम्निदा खोज्ने विचार छ, फिल्लिरेको हाम्निदा सापट्टि लिने विचार छ। 정답은 2번। यसै गरी अब हामी जान्छौँ छिलभनमा हेर्नु। अब हेर्नु छिलभनमा 사장님께서 맡긴 일이 많은데 साउजीले जिम्मा लगाउनु भएको काम धेरै भएकोले ओजनेनन् है बिहानमा चाहिँ छाङबिरुल है, छाङबी भनेको उपकरण, डट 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 थारुन इरुल है, इल अनि उल है, त्यहाँ त्यस्तो भएर रहेछ। इरुल भनेको अरू काम मोते सुम्निदा गर्न सकेको छैन। अब यहाँ हेर्नु, खोची नुरागो मर्मत गर्नु परेर खोचिरेको मर्मत गर्ने विचारले खोचिनुन फारामे है मर्मत गरेको कारणले खोचिजा माजा भनेको मर्मत गर्ने बित्तिकै हुन्छ। अब बाना बनाउँदा केही कामले गर्दा अरू काम नभएर पछाडि कुरा नेगेटिभ आउँदाखेरि के हुन्छ, खोची नुरागो है मर्मत गर्नु परेर, नुरागो भनेको नु परेर, नु परेर यस्तो केही गर्नु परेर अर्को काम भएन, गर्न सकिएन, पछाडि नेगेटिभ कुरा आउँछ भने त्यतिखेर के हुन्छ, नुरागो है। अब हेर्नु त, उपकरण मर्मत गर्नु परेर इरुल मोते सुम्निदा काम गर्न सकेको छैन भन्ने कुरा हुन्छ, एन्सर 1 हुन्छ। यसै गरी अब हामी जान्छौँ फाल्बनमा हानगुगे खुक्का इन है। अब हेर्नु त कोरियाको हेर्नु त, अब हेर्नु है हानगुगे खुक्काइन भनेको है कोरियाको राष्ट्रिय डट डट उन नुन उन भन्यो डट डट चाहिँ 1948 है 1948 सालमा खोङसिक चकुरो भनेको छ औपचारिक रूपमा छेजङ थोयसुम्य भनेको छ निश्चित भएर है औपचारिक रूपमा निर्धारण भएर भनेको भएको भएर है खुक्कावे भनेको राष्ट्रको छङछेसङवा है पहिचान र हेर्नु है ध्यान दिनु होला, छङछेसङ भनेको पहिचान र थोङनिम सङ थोक्रिम नभनेर के भन्नु होला, थोङनिम सङ्गुल भनेको छ। अब हेर्नु स्वतन्त्रतालाई साङजिङ आनुन भनेको, साङजिङ आनुन भनेको प्रतीक गर्ने, खोक इम्निदा भनेको गीत अथवा सङ्गीत हो भनेर भनेको छ। यो चाहिँ हानगुक के अरे खुक्काइन भनेको राष्ट्रको राष्ट्रिय के हो, एकुक्का भनेको राष्ट्रिय गीत गान चाहिँ 1948 उसमा औपचारिक रूपमा निर्धारण भएको भएर राष्ट्रको पहिचान र स्वतन्त्रतालाई प्रतीक गर्ने गीत हो भनेर भनेको छ। आरिराङ भनेको त्यहाँको लोकगीतको नाम हो आरिराङ भनेको। यो थोङहेमुल भनेर यहाँ हजुरहरूलाई चाहिँ यो गर्न राखेको, थोङ भनेको पूर्व, हे भनेको समुद्रको पानी भन्ने अर्थ लाग्छ, थोङहेमुल अरू कुनै अर्थ होइन। अब छङसा के अरे छन्साङ हेजा भनेको छ। छन्साङ हेजा भनेको चाहिँ यो स्वर्ग कि स्वर्गबाट आएको परी भन्ने जस्तो हुन्छ नि, त्यस्तो शब्द हो है यो छन्साङ हेजा भनेको। यो चाहिँ यो आरिराङ किन राखियो, यो किन राखियो भने यिनी चाहिँ त्यहाँको लिरिक्सहरूमा, गीतहरूमा, सङ्गीतमा आउने शब्दहरू भएको भएर अप्सनमा राखेको हो। तर यहाँ चाहिँ सही एन्सर चाहिँ एकुक्का, एकुक्का भनेको राष्ट्रिय गान है। अब हेर्नु यसै गरी हामी जान्छौँ, ध्यान दिनु होला यिनी यिनी कुराहरू पनि एक दुईचोटि केही वर्डहरू मिक्स भएर आएका क्वेसनहरू आएका थिए। अब हेर्नु अनुल छिन्गु एगेस आज साथीबाट सन्मुरुल फादा सुम्निदा है उपहार पाएको छु। सन्मुरुल डट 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 फुरो फासुम्निदा, हेर्नु त यति देख्ने बित्तिकै है उपहार डट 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 खोली हेरे साङ्जा हानेनन् है बाक्साभित्र चाहिँ छिगाप पर्स र फेन्जीगा इससुम्निदा चिठी थियो। भनेपछि अब हेर्नु त साथीबाट त उसले फाच्चा माजा भनेको पाउने बित्तिकै, फात्की छन्ने पाउनु अघि है, किनकि खोली हेरेँ भनेको छ, खोली हेर्न त पाउने बित्तिकै खोल्ने हो, पाउनुभन्दा अघि त होइन। थुरिजा माजा दिने बित्तिकै आफूले दिने हो, थुरिकी छन्ने दिनु अघि भनेको है। त्यही भएर हेर्नु त यसको एन्सर हुन्छ इल्पनिम्निदा। अब हामी यसै गरी जान्छौँ सिप्पनमा। हेर्नु त यहाँनिर हेर्नु, थाउम खुरुल इल्गो नेयोङ्गा खात्थेन गसल खोरुसिप्सियो, दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु हानगुगे थाल्लेगल फोम्यान है कोरियाको क्यालेन्डर हेऱ्यो भने खुन सुच्चावा ठुलो नम्बर अङ्क र हामके छागन सुच्चारो सँगै है र नभन्नु सँगसँगै भन्नु है, ठुलो अङ्क सँगसँगै सानो अङ्कमा हेर्नु त नाल्चागा छख्य इन्नन मिति लेखिएको गसुल फोल्सु इसुम्निदा कुरा देख्न सकिन्छ। खुन सुच्चानन् है ठुलो अङ्क चाहिँ ठुलो नम्बर चाहिँ याङ्नेकुल खिजुनु र हान भनेको छ, अङ्ग्रेजी मापदण्ड अनुसार बनाइएको है नाल्चाइगो मिति भएर छागन सुच्चानन् सानो अङ्क चाहिँ उम्नेकुल खिजुनु र हान कोरियन क्यालेन्डरको है कोरियन मापदण्ड अनुसार बनाइएको नाल्चाइम्निदा मिति हो। 한국에서는 कोरियामा चाहिँ याङ्नेग्वा हामके अङ्ग्रेजी क्यालेन्डर सँगसँगै उम्नेकुल आजिक है कोरियन क्यालेन्डर अहिलेसम्म सायङहाकी तेमुन्ने है प्रयोग गर्ने भएको कारणले थाल्लेगेदो क्यालेन्डरमा पनि याङ्नेग्वा उम्नेकुल अङ्ग्रेजी क्यालेन्डर र कोरियन क्यालेन्डर हामके सँगै फ्योसी हे चुम्निदा सङ्केत गरिदिन्छ। अब अप्सनहरू पढौँ है। हानगुगे थालेगेनन् कोरियाको क्यालेन्डरमा चाहिँ उम्नेङमान फ्योसी थैन्दा है कोरियन क्यालेन्डर मात्रै सङ्केत गरिन्छ होइन। याङ्नेकुन हानगुगेस छन्य है। अब हेर्नु त इङ्ग्लिस क्यालेन्डर चाहिँ कोरियामा छन्य भनेको कति पनि सायङहाजी आनन्दा प्रयोग हुँदैन भन्छ, सबैमा प्रयोग हुन्छ। छागन सुच्चानन् सानो अङ्क चाहिँ उम्नेकुल खिजुनुरो हान नाल्चाइम्निदा है कोरियन क्यालेन्डरको मापदण्ड अनुसार कोरियनको मापदण्ड अनुसार बनाइएको के हो मिति हो, एक्ज्याक्टली हो, 3 नम्बरको एन्सर हो। हानगुगे थालेगेनन् खुन सुच्चारोमा नाल्चागा छख्य इत्ता भनेको छ, कोरियाको क्यालेन्डरमा चाहिँ ठुलो अङ्कमा मात्रै मिति लेखिएको हुन्छ भनेको छ, यो पनि होइन है। 정답은 3번입니다। अब हामी जान्छौँ यसै गरी सिप इल्मनमा। हेर्नु त यो हजुरहरूले पहिले पनि दिइराख्नु भएको इम्पोर्टेन्ट छ। यी फ्योजिनुन मुसुन तुसिम्निका यो चिन्हको के अर्थ हो भनेको छ है। अब हेर्नु याक्कु किम्निदा औषधि पसल हो होइन, हेर्नु त मान्छेहरू यहाँ सुरक्षित ठाउँमा गएका छन् है। अब हेर्नु फेङ्गोनिम्निदा हस्पिटल हो होइन, पिसाङ्ग आकस्मिक वे बाहिर जाने त्यो पनि होइन, थेफिसो इम्निदा भनेको सुरक्षित ठाउँ हो, सुरक्षित ठाउँलाई के भनिन्छ थेफिसो भनेर भन्छ। एकदमै यो ध्यान दिनु होला, धेरैचोटि आइरहेको क्वेसन हो है यो चिन्ह चाहिँ।
अब हामी जान्छौँ यसै गरी सिप इभनमा। अब हेर्नु, थाउम थानवा ख्वानगे इनन गसन मुअसिमनिका दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो। अब हेर्नु, यो उल्सान भन्यो, उल्सान भनेको कोरियाको एउटा सहरको नाम हो। पोखरा, पोखरा भइहाल्यो। फाङखोक भनेको ब्याङ्कक, न्युयोर्क भनेको न्युयोर्क है। यिनी अब हेर्नु त, छेमक भनेको शीर्षक हो होइन, थोसी भनेको सहर हो हो, सङमेङ थर नाम हो होइन, नारा देश, देशको नाम पनि होइन है, यो सहरको नाम हो। यसै गरी जान्छौँ हामी सिप साम्बनमा है। अब हेर्नु, थाउम खुरेफुए थेहान दिएको ग्राफको बारेमा मान्दन गसुल खोरुसिप्सियो मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु, हान्गुगरुल फ्योगी हिमदुन यो है, कोरियन भाषा अध्ययन गर्न गाह्रो भएको कारण रहेछ के के रहेछ है। सबैभन्दा धेरै के रहेछ हेरौँ। खङ्बुहाल सिगानी हप्ता अध्ययन गर्ने समय नहुनु सबैभन्दा धेरै। त्यसपछि यो लास्ट के रहेछ, मुन्बबिना अविगा नमु अरेप्ता व्याकरण र शब्द ज्यादै गाह्रो हुनु सबैभन्दा थोरै। सुअब सिगानी माची आनन्दा कक्षाको समय नमिल्नु दोस्रो धेरै। फेउन गत खा गसुल खाच्छी है सिकेको कुरासँगै यन्सुबाल सारामी हप्ता अभ्यास गर्ने मान्छे नहुनु भनेको छ है। अब हेर्नु, यहाँनिर हेर्नु त, अब हामी जान्छौँ अप्सनतिर है। यहाँनिर थोरै देखिन्छ भने यसलाई ध्यान दिनु होला। अब हेरौँ है त। अब यहाँनिर हेर्नु है, खङ्बुहाल सिगानी भन्यो है, अध्ययन गर्ने समय अप्तानु नहुनु चाहिँ उङ्दाबी खाजाङ मान्सुम्निदा नहुने भन्ने जवाब सबैभन्दा धेरै छ भनेको छ। समय नहुने भनेको छ के होला हेर्नु त, समय नहुने खङ्बुहाल सिगानी अप्तानुन अध्ययन गर्ने समय नहुने सबैभन्दा धेरै छ भने त कुरो त मिल्यो, ठिक छ। सुअब सिगानी भन्यो कक्षाको समय माची आनन्दानन मिल्दैन भन्ने इयुगा खाजाङ छक्सुम्निदा है कारण सबैभन्दा कम छ। समय नमिल्ने भन्ने है। अब हेर्नु त, सिगानी यो भनेको दोस्रो धेरै छ होइन, थोरै छैन। खाची एन्सुबाल सारामी सँगै अभ्यास गर्ने मानिस अप्तानुन छैन भन्ने उङ्दाबी जवाब थु बन्सेरो मान्सुम्निदा दोस्रो धेरै छ, दोस्रो धेरै छ र सँगै उ गर्ने यही तेस्रो धेरै हो। अनि हेर्नु यसै गरी मुन्ब बिना व्याकरण अथवा अवैगा नमु अरेप्तानुन है, अवै भनेको शब्द ज्यादै गाह्रो हुन्छ भन्ने उङ्दाबी जवाब छलफानी साङिमनिदा भने आधीभन्दा बढी छ भन्छ, मिल्दैन, त्यसैले एन्सर हुन्छ छङ्दाबुन इल्बनिमनिदा। अब यसै गरी हामी जान्छौँ सिप साबनमा। हेर्नु त, सिप साबनमा हेर्नु के भनेको छ, खन्जो भनेको सुक्खा है। अब हेर्नु यहाँनिर के भन्छ, थालसुगा किन्नान भन्दानल माल्यायो भनेको छ। थालसुगा किन्नान भने पानी निकालेको, पानी निकालेर सकिएको भनेको है, पानी कम गरेर सकिएको। यो थाल्सु भनेको चाहिँ सुक्खा गरेर पानीको मात्रा निकाल्ने के, निर्जलीकरण भनिन्छ अझ शुद्ध नेपालीमा भन्दाखेरि है, पानीलाई चाहिँ निकाल्ने। जस्तो वासिङ मेसिनमा कपडा उ गरिन्छ नि, 90% सुकाइन्छ, त्यो पानीको मात्रा निकालिदिन्छ त्यस्तै घुमाएर, त्यस्तै त्यसलाई के भन्छ थालसुगा किन्नान है, पानी निकालेर सकेको। कच्चा कपडालाई सुकाइन्छ, खन्जो भनेकै त्यही हो है, यही नै एन्सर हो। वन्दानोइ सेक्कारुल फाक्वायो भनेको छ, कच्चा कपडाको कलर चेन्ज गरिन्छ यो है, यो भनेको के होला, एमसेक कलर गर्ने काम हो, यो होइन। वन्दानुल के को तागे सिसयो है। अब हेर्नु, कच्चा कपडालाई के गरिन्छ, सफा गरी धोइन्छ भनेको यो चाहिँ सेचक छागप भन्छ। वन्दानुल हायाके मान्दु रह्यो है। अब हेर्नु त, कच्चा कपडालाई हायाके सेतो गरी बनाइन्छ, यो फेबेक भन्छ है, फेबेक भनेको ब्लिचिङ गर्ने हो यो। फेरि यसको एन्सर चाहिँ कति हुन्छ, इल्बनिम निदा। यसै गरी यो ध्यान दिनु होला है, समयुमा भएको। अब वामुल छुजक भनेको छ, वामुल छुजक भनेको सामान प्याकिङ नम्बर हो है, यो सामानको के प्याकिङ गरेको नम्बर भनेको हो है। उम्सिक मेनु हो र होइन, खानाको मेनु होइन। उन्सोङ बनो भनेको ढुवानी नम्बर हो, यो चाहिँ मिल्यो। सेङ्गिल छोदेजाङ भनेको छ जन्मदिनको निमन्त्रणा कार्ड होइन। उन्दोङ खिगु भनेको छ है खेल्ने अथवा के गर्ने व्यायाम गर्ने औजार, त्यो पनि होइन है। एन्सर के हुन्छ, इबनिम निदा। यसै गरी अब हामी जान्छौँ सिप युग्मनमा 16 नम्बरमा। थाउम सल्मेङे अल्माजुन अभिरुल खोरुसिप्छियो दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। नोङसान अबै हान छोङ्नी र है, हेर्नु त कृषि क्षेत्रको है। अब हेर्नु त हान छोङ्नी र एउटा प्रकार खिदोङ नेकुल इयोङाया भनेको छ है। अब हेर्नु चलायमान शक्ति है, चलाउने मेसिन छ, चलाउने मेसिनको के अरे मेसिनको शक्ति प्रयोग गरेर भनेको। नोन फाथुल खारा है, अब हेर्नु त, नोन फाथुल भनेको खेतबारीलाई खारा इल्गुव भनेको छ जोतेर बनाएको है। हुकदङ्गिरुल भनेको छ है माटोको डल्ला। फुसुनुन भनेको फुटाउने खिगे इम्निदा मेसिन हो। तनुन अनि नोनिना फाथुई हुलगुल है खेत अथवा बारीको माटोलाई फास खनेर थुइजिब अम्नुन भनेको उल्टो पाल्टो गर्ने पल्टाउने खिगे इम्निदा भनेको मेसिन हो, औजार हो भनेको है। फुलडोजर भने बुलडोजर हो र यो बुलडोजर होइन। खुल्चाकी जेसिबी यो पनि होइन। थम्फुछा टिप्पर यो पनि होइन। थुरेक्थ भनेको ट्र्याक्टर। 정답은 4번입니다। अब हेर्नु, यसै गरी हामी जान्छौँ सिपछिलवनमा है। सिपछिलवनमा हेर्नु त, यी खुरुन मुहसे थ्यान खुरिन्जी खोरुसिप्सियो। यो हरफ चाहिँ के को बारेमा हरफ हो छान्नुहोस् भन्यो। साम्न्यानोए छुय भ्वाल्दोङ खिगानी है 3 वर्षको रोजगार क्रियाकलापको अवधि माल्यगा थैनन खेङ्यु है अवधि सकिने अवस्था। साहब जुवा भनेको रोजगारदातासँग एकदम इम्पोर्टेन्ट भयो। इल्नेन सिपकेवल इहावी भनेको छ 1 वर्ष 10 महिना भन्दा कमको भनेको है त्यो भित्रको भन्न खोज्या हो। खुल्लो खेयागुल मेज भनेको श्रम सम्झौता गरेर छुय भल्तोङ खिगानुल रोजगार र क्रियाकलापको अवधि येन्जाङ हाल्सु इसुम्निदा थप गर्न सकिन्छ भनेको छ। छेखोयोङ भनेको पुनःरोजगार। अब्चोङबेल थुक्सङ भनेको छ व्यवसायको प्रकार अनुसार विशेषता। फेङ्गेङ है फेन्गेङ परिवर्तनको हगा भनेको अनुमति। होइगुकिन थुङ्नक भनेको विदेशी दर्ता हो। यो चाहिँ छेखोयोङ पुनःरोजगार है। 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ सिफालपनमा। हेर्नु है सिफालपनमा थाउम याकफङथुए थिए सल्मिङरो माची आनन्द गसुल खोरुसिप्सियो है दिएको औषधिको झोलाको वर्णनतर्फ माची आनन्द गसुल नमिल्ने कुरा छान्नुहोस्। अलि मधुरो देखिएको रहेछ, ध्यान दिएर हेर्नुहोला। मैले थोरै माथि हेर्नु, मङ्नुन याक भनेको छ खाने औषधि भनेर भन्यो, यहीँनिर छ। नाल्चा इछन छिल्ने है 2007 साल खुवल ओइल भनेको छ। इरुम खिमिन्सु सुमुल थाससे भन्यो, खिमिन्सुजी हो 25 वर्षको। हारु एक दिनमा 1 2 3 पटक भनेर भनेको छ, 2मा गोलो लगाएपछि 2 पटक खान पर्यो। शिक्षा छनमा खाना अघिमा गोलो लाएन, शिक्षा हुमा भनेपछि खाना पछि उरियाकुक भनेर यसरी दिएको छ। खिमिन्सु सिगा आफुम्निदा, खिमिन्सुजी बिरामी हुनुहुन्छ, ठिक हो, औषधि लिन जानुभएको छ, ठिक छ। अब नमिल्ने हो नि त। यागुल मक्को फाबुल मक्सुम्निदा, औषधि खाएर भात खाइन्छ होइन, नमिल्ने त यो तर यही त भयो त। खुवल ओइरे याकुके खासुम्निदा है 9 महिना 5 गते औषधि पसलमा जानुभएको थियो, ठिक हो। हारुए थुबन यागुल मक्सुम्निदा, एक दिनमा 2 पटक औषधि खानुहुन्छ, ठिक हो, यो पनि ठिक छ। नमिल्ने चाहिँ कति हुन्छ, 2 नम्बर हुन्छ। यसै गरी अब हामी जान्छौँ, अब हेर्नु है, अब हामी जान्छौँ सिपखुबनमा। यी खुरुन मुहसे थ्यान खुरिमनिका भनेको छ। यो हरफ चाहिँ के को बारेमा हरफ हो भनेको छ है। मुरी हुरुमुल पानीको बहावलाई वनहालहागे युजी हार्यम्यन चाहे अनुसार कायम गर्ने हो भने हाछन फादागे साइन भनेको छ है। अब हेर्नु, खोलाको भुइँमा थुप्रिएको छिम्जन मुरुल भनेको लेदो है हुन्छ नि, भित्रको त्यो हिलो लेदो सबै फोहोर छेगहेया हामी हटाउनु पर्छ र इरुल यसलाई खुल्सागिना जेसिबी अथवा फम्फु खातुन पम्प जस्तै छाङबिरुल साइन हे हाम्निदा उपकरण प्रयोग गर्नुपर्छ। तुहान त्यसै गरी सुफुरिना, सुफुल भनेको त्यो झाडी हुन्छ नि, झारहरू घाँसहरू है, झाडी भनिन्छ हामीले, झाडी अथवा सुरेगी दुङ्गै है फोहोर इत्यादिले मूल खिरुल मागको है पानीको बाटोलाई रोकेर मागको इन्नन्जी है रोकेको छ कि छैन वाकिनागो चेक जाँच गरेर फिरोआन खेङ्यु। अब हेर्नु त, अब आवश्यक अवस्थामा छेग छागब्दो हटाउने काम पनि फेङ्हेङ या हाम्निदा भनेको एकैसाथ गर्नुपर्छ। इरखेया यसरी गर्यो भने मात्रै छाङमा छरेदो भनेको मनसुनमा पनि, मनसुन पानी बग्ने पानी पर्ने समय झरीमा पनि मुरी खोइजी आनको भनेको खोइदा भनेको पानी एकै ठाउँमा जम्मा नभएर छाल हुल्ल खालसु इसुम्निदा राम्ररी बहेर जान सक्छ। फेसु छाङछी सल्छी भनेको छ ढलको उपकरण जडान, यो होइन। हाछन ख्वाल्ली भनेको खोलाको व्यवस्थापन, यो कुरो ठिक छ। छिम्जनमूल छेग भनेको छ, यहाँ यसले मात्रै यो छिम्जनमूल छेगले सबै कुरा समेट्यो र यो हिलो लेदो चाहिँ हटाउने मात्रैले समेट्यो, समेटेन।
यसमा यो केही कुरा त समावेश भएको छ। छागाल उन्मान भनेको गिटी ओसार्ने भनेको छ, यो चाहिँ सबैलाई समेट्ने। हाछन खल्ली भनेको खोलाको व्यवस्थापन अथवा व्यवस्थापन हो एक्ज्याक्टली। 정답은 2번입니다। यसैगरी अब हामी जान्छौँ माजिमा कुरो हो, अन्तिममा हेर्नु। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विषयसँग है। अब हेर्नु त उस्तै कुरालाई छान्नुहोस् भन्यो है। उरी माथु है, उरी माथु हाम्रो माट, हाम्रो माट भन्न खोजे होइन है, उरी माथु माटको नाम हो। फेरि हेर्नु इजन आन्ने भनेको है, अब इजन आन्ने, इजन आधा भनेको के हेर्नु, यताउति सर्नु है, सरेको जानकारी भने यहाँनिर हेरौँ। हेर्नु है कता सरेछ त। युवल ओइल बुथ उरी माथुगा सेरोप केसिजा खाम निदा। 6 महिना 5 गतेदेखि हाम्रो यो उरी माट है, यो माटको नाम हो, सेरोपके सिजा खाम निदा नयाँ गरी सुरु हुन्छ। विची अब हेर्नु लोकेसन ओसङ आफाथु, ओसङ अपार्टमेन्ट हो भन्छ। अब हेर्नु है, अनि त्यसपछि फेरि साङ्गा इल्छुङ भन्यो है, साङ्गा एक तला। इसा छुनबिरो युगल सामिल साइल इथुलगान सुइमनिदा है। अब हेर्नु त बसाइसराईको तयारीको रूपमा 6 महिना 3 र 4 गते 2 दिन अवधिसम्म आराम गरिन्छ भन्यो। सङ्गा इछुङ्गुरो इसारुल हाम्निदा भनेको छ है। अब हेर्नु त यसले के भनेको छ, सङ्गा इछुङ्गुरो इलछुङ भनेको छ, यहाँ इछुङ भन्यो, एक तलामा भनेको छ, यहाँ दुई तला भन्यो, त्यही भएर इसारुल हाम्निदा बसाइ सर्छ होइन, एक तलामा हो। इसा थाउम नारे मुनुल था के अरे थात सुम्निदा है, थान होइन भएछ थात सुम्निदा। बसाइ सरेको अर्को दिनमा अब हेर्नु त मुनुल थासुम्निदा भनेको बन्द हुन्छ, त्यो भनेको छ र छैन नि। बसाइ सरेपछि त के हुन्छ, 3 र 4 दिन तयारीको रूपमा हो, अनि बसाइ सरेको अर्को दिनमा चाहिँ के हुन्छ, के अरे ऊ त हुँदैन, त्यो त भनेको छैन। ओसङ आफातु साङ्गा एस थारुन गोसुरो ओम्गिम निदा भनेको छ है। अब हेर्नु यसले चाहिँ ओसङ आपाटुबाट साङ्गा भन्ने ठाउँबाट अर्को ठाउँतिर सर्छ भन्ने छ होइन। अब हेर्नु युवल 6 महिना साम इरेनन 3 गते चाहिँ उरी माथिरुल इयङ हाल्छु अप्सुम्निदा भनेको छ। यो उरी माट प्रयोग गर्न सकिँदैन किनकि त्यसको लागि बन्द छ है, सुइम निदा आराम गरेको छ भनेको छ। त्यसैले हेर्नु त 정답은 4번입니다। अब यहाँहरूको एक्जाम अत्यन्तै नजिक आइपुगेको हुँदाखेरि अब मैले यो आज लिसनिङ पनि फेरि अब साँझसम्म लिसनिङ राखिदिनेछु। अहिले दिउँसो यहाँहरूलाई म रिडिङ राखिदिएको छु है। अब यसको लागि पनि र 8:30 बजे चाहिँ म फेरि यही सेट लिएर अब हजुरहरू प्रत्यक्ष सँगै मसित सँगै फेरि टिकटकमा पनि सल्भ गर्नेछौँ र फिनखाने पनि सल्भ गर्नेछौँ आज टिकटकमा चाहिँ। अब त्यसको लागि पनि हजुरहरू आइदिनु होला, टिकटक लाइभमा पनि जोडिनु होला, लाइभमा सल्भ गर्नेछौँ। र अब हामी दिनको दैनिक अब सेड्युल पनि आइसकेको छ, एकदमै मेहनत गर्नुहोला र बाहिरी कुराहरू धेरै हेर्न नथाल्नुहोला, बुकलाई धेरै फोकस गर्नुहोला। अगाडि एक्जाम भएको चाहिँ हतोत्साहित नहुनुहोला, सबैको परीक्षा राम्रो होस् भन्ने शुभकामनासहित आजलाई चाहिँ बिदा हुन्छु। अहिलेलाई नेल फोप्सिदा खामसामनिदा।